कोही रोबोट हेर्दैछन् त कोही टपरी बनाउँदैछन्, अझै कोही मोही पार्दैछन् भने केही गीत गाउँदैछन्, कोही विभिन्न गेम हेरेर आनन्द लिइरहेका छन्। सबै कतै न कतै व्यस्त देखिन्छन्। सबै स्टलहरूमा विद्यार्थी नै देखिन्छन्। कोही स्वास्थ्य सम्बन्धी परामर्श लिइरहेका छन् त कोही करियर सम्बन्धी। यस्तै थियो बिहिबार दिनभर काठमाडौँस्थित भ्रिकुटी मण्डपको दृश्य। एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुको आयोजनामा भएको विद्यार्थी महोत्सवले विद्यार्थी आन्दोलनको वास्तविक दिशा निर्देश गरे जस्तो देखिन्थ्यो। विगतमा ढुङ्गामुढा चक्काजाम गर्नेदेखि सडकमा मसाल जुलुस निकाल्न अग्रभागमा देखिने पार्टीका विद्यार्थी संगठनले रचनात्मक शैली अपनाएर डिजिटल र विकसित युगमा आफू पनि परिवर्तन हुनुपर्छ भन्ने सन्देश दिएको छ। क्याम्पसमा तालाबन्दी, प्राध्यापक र विद्यार्थी बीच हुने द्वन्द्वबाट विद्यार्थी राजनीतिलाई मोडेर युग सुहाउँदो राजनीतिमा आफूलाई परिवर्तन गर्न सक्नुपर्छ भन्ने उद्देश्यलाई महोत्सवभित्र भएको क्रियाकलापले पुष्टि पनि गरेको छ। युवाहरूको आकर्षण विदेश पनि रहेका बेला देशमा भएका सम्भावनालाई महोत्सवले उजागर गरेको विश्वास आयोजकको छ।
विद्यार्थीहरूले जहिले पनि यो भृकुटी मण्डपमा अथवा यस्ता खालका इभेन्टहरू जति पनि एक्जिबिसनका प्रोग्रामहरू हुने गर्थे, ती सबै प्रोग्रामहरू चाहिँ देशमा बस्नलाई मोटिभेट नगर्ने, बाहिर जानको लागि कार्यक्रम हुने गर्थे भने यो कार्यक्रम भनेको देशमा बस्नको लागि, सम्भावना खोज्नको लागि, आफ्नो ट्यालेन्ट देखाउनको लागि, आफ्नो अवसर पहिचान गर्नको लागि र एउटा फ्रेन्डसिप चाहिँ निर्माण गर्ने चाहिँ एउटा अभियानको रूपमा विद्यार्थीहरूले लिएको हामीले पाएका छौँ।
एउटा नेपालको सक्षम युवा, एउटा विद्यार्थी नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता पाउँदाको दिन सबैभन्दा बढी खुसी हुन्छ भने यो अवस्था चेन्ज गर्न सकेनौँ भने हामी विकास र समृद्धिको कुरा जति गरे पनि त सम्भव हुँदैन। त्यसकारण नेपालमा भएका विद्यार्थीहरूको प्रतिभालाई चिनेर राज्यले पनि त्यो किसिमको चाहिँ पोलिसी बनाउनु पर्छ भनेर हामी यहाँ बहस पनि गरिरहेका छौँ।
विश्वभर विज्ञान तथा प्रविधिले फड्को मार्दा विश्वविद्यालयको पाठ्यक्रम र राज्यको नीति त्यही अनुसार परिवर्तन गर्नुको विकल्प छैन। विद्यार्थी महोत्सवले विश्वविद्यालयलाई नयाँ सिराबाट सोच्न बाध्य पार्नेछ। विभिन्न विद्यार्थीहरूको प्रतिभाले रङ्गिएको महोत्सवमा अन्य विद्यार्थीहरूले पनि ऊर्जा पाएका छन्। नेपालमा भएका सम्भावनाहरूको उजागर गर्दै विद्यार्थीहरूमा भएको निराशालाई चिर्दै आकर्षण जगाउन राज्यका तर्फबाट पहल हुन आवश्यक छ।
एउटा साथीले कोदोको बिस्कुट लिएर आउनु भएको थियो, मैले चाखेँ पनि। कोहीले मह लिएर आउनु भएको थियो, कोहीले चाहिँ इभी बनाउनु भएको छ, मोटरहरू बनाउनु भएको छ। भन्दाखेरि यो महोत्सवले चाहिँ के भन्छ विभिन्न आफ्नो सिर्जनाहरू चाहिँ ल्याएर एउटा ठाउँमा राख्नु भएको छ। एउटा कोही विद्यार्थीहरूले चाहिँ सरर घुमेर आफूलाई उपयुक्त क्रिएसनहरू चाहिँ सिक्न पाउनुहुन्छ।
आजको दिनमा चाहिँ समस्याको रूपमा देखेको जस्तै विदेश पलायनको विषयहरू त आजको दिनमा देखिरहेको छ नि त। भनेपछि त्यो कुराहरूमा चाहिँ अब नेपालमै पनि केही सम्भावना छ है, नेपालमा पनि यस्ता विश्वविद्यालयहरू छन् नै, हामीले चाहिँ यी सम्भावनाहरूको चाहिँ खोजीको रूपमा पनि यो महोत्सव रहेको छ र यो कुराले चाहिँ हामी जस्ता विद्यार्थीहरूलाई चाहिँ यो महोत्सवले सहज बनाएको चाहिँ मैले अनुभूत गरेको छु।
3 दिनको महोत्सवमा करिब 1 लाख विद्यार्थीहरूले अवलोकन गरेका छन्। शिक्षालाई रोजगारी र सिपसँग जोड्दै शिक्षा, उद्यमशीलता विकास, नवीन प्रविधिको प्रयोग र व्यावहारिक शिक्षालाई प्रवर्धन गर्दै विद्यार्थी आन्दोलनले नयाँ दिशा पाएको दावी आयोजकको छ।
नेपालका विद्यार्थी सङ्गठन सडकमा बाल्ने टायर मात्र बोक्दैन, सिर्जनाका कलम पनि चलाउँछन् र यस्ता प्रतिभा मार्फत विद्यार्थीका प्रतिभाहरूलाई प्रस्फुटित गराउने फोरम पनि अनेरास्ववियु हो। त्यो विद्यार्थीहरूको चाहिँ प्रतिभाहरू देखाउने फोरम अनेरास्ववियु पनि चिनाउने हाम्रो उद्देश्य थियो। त्यो उद्देश्य अनुरूप चाहिँ आजसम्म महोत्सव हामी चाहिँ सफल भइरहेको छ।
वर्तमान आवश्यकता भविष्यलाई आकार दिने, दिमागलाई सशक्त बनाउने नै हो। समग्रमा विद्यार्थी महोत्सवले विद्यार्थीको रुचि प्रतिभासँगै अबको देशको भविष्यको पनि खाका तयार पारेको छ। विदेश विद्यार्थीको रोजाइमा परिरहेका बेला राज्यको लगानीमा यस्ता महोत्सव आयोजना गरी देशभित्रका सम्भावनाहरूको उजागर गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।